सडकतिर त्यस्तै जात्रा, ट्राफिक लाइट छैन, ट्राफिक पुलिस चिठी खोज्छ कहिले सुन्ने होइन। त्यति जाबो ट्राफिक लाइटलाई कति लाउँछ खर्च, हामीले भन्न पर्ने हो कि आफै बुझ्न पर्छ। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट, ए कान्छा अरू देशमा पाइँदैन नेपालमै हो छुट, ए कान्छा अरू देशमा पाइँदैन नेपालमै हो छुट। ठेकदारले नि टेन्डर पार्छ, लिन्छ ठेक्का पट्टा, झनै बिजोग पर्छ, झोक्छ काम भ्याउनुको सट्टा। यता गयो लुटेकै छ, लुट्छ उता गयो सबजना। लुट कान्छा लुट्न सके, ए लुट्न सके लुट कान्छा लुट्न सके, अरू देशमा पाइँदैन नेपालमै हो छुट।
एकदम राम्रो पक्ष हो, यो राम्रो पक्ष हो र पशुपति शर्मा डराउनु हुन्न र उहाँले आफ्नो युट्युबबाट त्यो गीत हटाउनु हुँदैन थियो। हुन त उहाँलाई एकदम मार्ने धम्की समेत आएको भन्ने छ, मानसिक टर्चर दिएको छ। त्यस कारणले उहाँले त्यो हटाउनै पर्दैन थियो, किनभने 3 करोड जनता उहाँको साथमा छ, किनभने यहाँ लुकाइरहेको छ, कारवाही भएको छैन। त्यस कारणले यो चाहिँ एकदम राम्रो कुरा।
जुन अब पशुपति शर्माको गीत चाहिँ सुधारमा पनि कुराहरू आइरहेको छ, जुन यो गीतलाई सच्याउने भन्ने कुराहरू पनि आइरहेको छ, 3 करोड नेपालीहरूलाई के आग्रह गर्न चाहनुहुन्छ तपाईँले?
यसमा सुधार हुँदैन भन्ने हो मेरो चाहिँ यो, किनभने कुनै एउटा कम्युनिस्ट सरकारलाई होइन, यो सबैलाई छोएको छ नि त। यो काङ्ग्रेसलाई पनि छोएको छ, कम्युनिस्टलाई पनि छोएको छ, मधेसवादी सबैलाई छोएको छ नि। यो त भ्रष्टाचार विरुद्धको यो सांस्कृतिक अभियान हो। त्यस कारणले यो चाहिँ सुधार गर्नुपर्छ जस्तो लाग्दैन मलाई। कसै व्यक्तिको नाम तोकिएको छैन, केपी ओली भनेको छैन, विद्या भण्डारी भनेको छैन, शेरबहादुर देउवा भनेको छ। किनभने समग्र यो भ्रष्टाचारको जालोलाई हाने हो नि यो त।
त्यसको लागि चाहिँ त्यो सामाजिक सञ्जाल बन्द गर्ने होइन नि त। बरु त्यसको लागि त उहाँले अरू केही गर्नु पर्दैन, आफ्नो कार्यकर्ताहरूलाई चाहिँ सामाजिक सञ्जाल राम्रोसँग प्रयोग गर है भनेर ट्रेनिङ दिए हुन्छ।
होइन, त्यहाँबाट उहाँले सुरुवात गर्न सक्नुहुन्छ। तर तपाईँको फेसबुक बन्द गर्ने, त्यसपछि आएर सामाजिक सञ्जाल बन्द गर्ने, तपाईँको चोक चोकमा हामीले भनेको ठाउँमा मात्र गएर हामीले भनेको समयमा तपाईँहरूले अभियान गर भनेर भन्ने त्यो खालकोले त हेर्नुहोस्, उहाँले यो सरकारले प्राथमिकता तय गर्न सकेका छैन। बिस्तारै बिस्तारै दुई तिहाईको सरकार नाङ्गिँदैछ।
अब विवेकशील साझा कार्यक्रमका आफ्नै कार्यक्रमहरू चाहिँ के के बनाउनुहुन्छ त अब?
यो क्रममा चाहिँ अहिले भने हामीले आज प्रेस रिलिज विवेकशील नेपालको तर्फबाट प्रेस रिलिज निकालेका छौँ। त्यसबाट सरकारलाई यस्ता कामहरूमा नफस्नको लागि, आफ्नो कामहरू गर्नको लागि भनेर अनुरोध गरेका छौँ। त्यसपछि आएर यो सानो कुरा होइन, एउटा कलाकारले आफ्नो सृजना त्यसरी बाहिर लिएर आइराख्दाखेरि चाहिँ उसलाई मानसिक दबाब दिएको छ। राष्ट्रको गहनालाई त्यसरी दबाब दिनु भने त भोलि उसको सृजनामै हामीले त्यो अवरोध सृजना गर्नु हो। हामीले त्यसरी पनि हेरेका छौँ। र अब विवेकशील नेपालले चाहिँ विभिन्न कार्यक्रमहरू गर्दै जान्छ र आगामी कार्यक्रमहरू चाहिँ अब निकाल्दै जान्छ।
ठ्याक्कै भनिदिनु न, कस्ता खालका कार्यक्रम बनाउँछ?
अहिले चाहिँ त्यही त आजको दिनमा चाहिँ हामीले प्रेस रिलिज निकाल्यौँ होइन, यो कदम गलत छ र यसरी अहिले जे भइरहेको छ त्यो गलत छ भनेर भन्यौँ।
हजुर हजुर।
त्यो बाहेक अहिले विभिन्न ठाउँमा 10-15 ठाउँमा चाहिँ देशभरि चाहिँ यस्तै खालको गीत बजाएर, पशुपति शर्माको गीत बजाएर हामीले त्यहाँ चाहिँ शान्तिपूर्ण अवरोधहरू, शान्तिपूर्ण आफ्नो आवाजहरू राखिरहेका
अब यो देशव्यापी रूपमा यो गीत बजाउने र यसलाई चाहिँ प्रचार प्रसार गर्ने कार्यक्रम राख्नुहुन्छ, शान्तिपूर्ण अभियान गर्दै हुन्छ।
शान्तिपूर्ण अभियान।
लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट, ए कान्छा अरू देशमा पाइँदैन नेपालमै हो छुट, ए कान्छा अरू देशमा पाइँदैन नेपालमै हो छुट। गणतन्त्र ल्याए भन्छन्, फाले भन्छन् राजा, त्यही फालेका राजा जस्ता कैयौँ निस्के राजा। जनताको मुटुभित्र काँडा कति कति, अर्बको हेलिकप्टर चढ्छिन् राष्ट्रपति। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट, ए कान्छा अरू देशमा पाइँदैन नेपालमै हो छुट, ए कान्छा अरू देशमा पाइँदैन नेपालमै हो छुट। वाइट जहाज किने अरे लुट्नुसम्म लुटे, सुनकाण्ड खोइ कहाँ पुग्यो जेलमै छन् कि छुटे। ठुलै नेता भ्रष्टाचारी नडराउँछन् लुक्छन्, कार्यकर्ता केही बोक्दैनन् कुकुर जस्तै भुक्छन्। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट, ए कान्छा अरू देशमा पाइँदैन नेपालमै हो छुट, ए कान्छा अरू देशमा पाइँदैन नेपालमै हो छुट। हजुर बानी यसै मरे बाउनी यसै मर्छन्, हाम्रो पनि त्यही हो गति, विकास कहिले गर्छन्। गर्ने काम केही होइन ठुला ठुला भाषण, स्वर्ग जस्तो देशमा हजुर यमराजको शासन। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट, ए कान्छा अरू देशमा पाइँदैन नेपालमै हो छुट, ए कान्छा अरू देशमा पाइँदैन नेपालमै हो छुट।
ती विमतिहरू प्रकट गर्ने ठाउँ खै त अब जनताका लागि? आज जसको संसदमा छैन तिनीहरू सडकबाट आफ्ना मागहरू सम्बोधन गरियोस् भन्ने मागहरू राख्ने सरकारसँग, सरकार यो गल्ती गर्दैछौ या सच्याउ, तिमीले यो कुरो गलत गर्दैछौ भनेर सन्देश दिने ठाउँ कहाँ हो आज? एउटा सांस्कृतिक कर्मीले आफ्नो गीत मार्फत, आफ्नो कविता मार्फत ती कुराहरू भन्ने हो सरकारलाई, त्यो भन्न पाइरहेका छैनन् आज। त्यसको लागि आज यो माइतीघर मण्डलामा जुन आक्रोश व्यक्त भएको छ सरकारका विपक्षमा, त्यो कुराबाट सरकार अझै पनि सचेत हुनु जरुरी छ। किनभने यो लोकतान्त्रिक सरकार हो, यहाँ अभिव्यक्ति स्वतन्त्रता, मान्छे नागरिकका मौलिक हकहरू जुन संविधानमा व्यवस्था गरिएको छ ती हकहरूलाई कुण्ठित गर्ने गरी आज भनाइहरू सार्वजनिक भएका छन्। ती कुराहरूलाई करेक्सन गर्न पर्यो नि त। कुन कुरो असत्य छ? पशुपति शर्माले भनेका यो गीत मार्फत भनेका कुराहरू कुन असत्य छ, यो कुरो असत्य छ भनेर सरकार हाम्रो अगाडि आओस्, हामी क्षमा माग्न तयार छौँ। यो माइतीघर मण्डलामा आज आन्दोलन गर्ने साथीहरू पनि क्षमा माग्न तयार। तर सरकार गल्ती गर्ने र गल्तीलाई पछ्याउ यो कुरो नगर भन्दा भन्दै पनि फेरि ऊ अर्को रियाक्सनमा जान्छ भने यो सरकार धेरै टिक्ने सङ्केत होइन। यो दुई तिहाई मात्रैले टिक्ने होइन, सरकारका गतिविधिले टिक्ने हो, उसको लक्ष्य कार्यक्रमले टिक्ने हो, यो दुई तिहाईले टिक्ने होइन सरकार। त्यसकारण सरकारलाई हामी यहाँबाट पनि खबरदारी गर्न चाहन्छौँ, जनताका मौलिक हकहरूलाई कुण्ठित गर्ने खालका यस्ता किसिमका अभिव्यक्ति स्वतन्त्रताहरूलाई बन्द नगरियोस्। हाम्रो यो जोरदार माग रहन्छ यो सरकारलाई।
जस्तो कि तपाईँले चाहिँ प्रजातन्त्र लगायत अगाडिका पञ्चायतकाल पनि सामना गर्नुभयो, देख्नुभयो होइन? अनि अहिले तपाईँले अहिले आएर त्यही पञ्चायतकाल दोहोरियो जस्तो लाग्दैन हजुरलाई?
हामी पञ्चायतकालमा पनि लडेको हो, हाम्रा पुस्ताहरूले राणा फ्याँके, पञ्चायत फ्याँके, राजाले पनि जब जब जनताका अधिकारहरू खोज्दै गए तब तब राजाहरू परास्त भएर अहिले गणतन्त्र स्थापित भएको छ।
हजुर।
आज हामीले राजाकै स्वरूपमा, त्यही अधिनायकको स्वरूपमा हामीले केपी ओलीलाई देख्न चाहेको होइन। हामीले यो देशमा स्वतन्त्र चाहेको। आज यत्र नागरिकहरू कतिपय बेरोजगार छन्, आज भएका रोजगार पाएकाहरूले भ्रष्टाचार गरेर देशलाई खोक्रो बनाइरहेका छन्। के हामीले चाहेको यही लोकतन्त्र हो? यदि यो लोकतन्त्र हो भने हामी अर्को खालको लोकतन्त्र कस्तो हुन्छ भनेर देखाउन यो सरकारलाई हामी तयार।
अरू देशमा पाइँदैन नेपालमै हो छुट एकांश, अरू देशमा पाइँदैन नेपालमै हो छुट एकांश, अरू देशमा पाइँदैन नेपालमै हो छुट। हजुर बानी यसै मरे बाउनी यसै मर्छन्, हाम्रो पनि त्यही हो गति, विकास कहिले गर्छन्? गर्ने काम केही होइन ठुला ठुला भाषण, स्वर्ग जस्तो देशमा हजुर यमराजको शासन। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट कान्छा, अरू देशमा पाइँदैन नेपालमै हो छुट कान्छा, अरू देशमा पाइँदैन नेपालमै हो छुट। सडकतिर त्यस्तै जात्रा, ट्राफिक लाइट छैन, ट्राफिक पुलिस चिठी पुग्छ कोहीले सुन्ने होइन। त्यति जब ट्राफिक लाइटलाई कति ल्याउँछ खर्च, हामीले भन्न पर्ने हो कि आफै बुझ्न पर्छ। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट कान्छा, अरू देशमा पाइँदैन नेपालमै हो छुट कान्छा, अरू देशमा पाइँदैन नेपालमै हो छुट।
लिन्छ ठेक्का पट्टा झनै बिजोग पार्छ, छोड्छ काम भ्याउनुको सट्टा। यता गयो लुटेकै छ, लुट्छन् उता गयो, सबजनालाई लुट्नै पर्छ भन्ने मात्रै भयो। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट, ए कान्छा, अरू देशमा पाइँदैन नेपालमै हो छुट, ए कान्छा।